सम्पूर्ण साथीहरूलाई चाहिँ हार्दिक स्वागतसँगै सम्माननीय प्रधानमन्त्रीलाई पनि स्वागत।
त्यो ढोका लाउनु पर्यो ढोका।
यो फ्लोर ओपन भएको जानकारी आउँछु, पत्रकार साथीहरूले प्रश्न गर्नुभएछ।
अस्ति भर्खर आएर भनेकै छु सबै कुरा, अब नयाँ केही छैन।
जस्तो चितवनका दुध किसानहरूले भुक्तानी पाएका छैनन् होइन, केराको बिमा अघिल्लो सालदेखि नै बाँकी छ। हजुर त कृषिको कार्यक्रममा आउनु भएको छ, अब भोलि धान को महोत्सवमा अब कहिले पाउँछन् भुक्तानी किसानहरूले चाहिँ?
भुक्तानी दिने प्रक्रिया हामीले अगाडि बढाइसकिएको छ, किसानहरूले भुक्तानी पाउँछन्। अब केराको बारेमा पनि मन्त्रालयमा छलफल चलिराखेकै छ, समस्या समाधानको निम्ति सरकारले गम्भीर पहल गरिराखेकै छ।
तर केरा किसानहरूको सवालमा त यो बिमा कम्पनीले नै अलि बढी चाहिँ गडबड गरेको भनेर पटक पटक यहाँ मेयर साहबलाई पनि अस्ति आएर केरा किसानहरूले चाहिँ भेटेको थियो, त्यो कुरा चाहिँ पटक पटक जानकारी गराएको छ। यसलाई अलिकति सरकारले एक्सन लिनुपर्ने होइन?
अब हामी त्यो एक्सनमै जाने तयारीमा छौँ। अहिले मैले यति भन्छु,
रिजल्ट कहिले आउँछ त्यो चाहिँ आम रूपमा त्यो किसानको पक्षमा
केही दिनभित्र सकेसम्म छिटो रिजल्ट निकाल्ने पक्षमा हामी छौँ।
सरकार चाहिँ नि गोदाममा मल आएर स्टकमा छ भन्ने मात्रै कुरा हुन्छ होइन, तर किसानले चाहिँ नि कहिले पनि पाउँदैन। सधैँको समस्या हो यो।
कहाँ किन पाउँदैन? पोहोर साल मलको खासै अभाव कहीँ पनि भएकै होइन, भएकोलाई त भएको भनिदिनु पर्यो नि। अहिले पनि हामी त्यो मलको राम्रो तयारीमा छौँ, मलको अभाव हुन दिइँदैन।
प्रधानमन्त्री अलिकति राजनीतिक कुरा पनि गरौँ। तपाईँले अस्ति के अरे संसदमा पनि भन्नुभयो मन्त्रीहरूको कामप्रति त्यति सन्तुष्ट हुनुहुन्न। अब यो किन यसरी मन्त्रीहरूले तपाईँको रफ्तारमा काम गर्न सकिरहेको छैनन्?
अब होइन, मन्त्रालयहरूका आफ्ना जटिलताहरू पनि छन्। मैले त्यहाँ एउटा कुरा किन मन्त्रीहरूले प्रधानमन्त्रीको निर्देशन पालन नगरेको स्थिति चाहिँ होइन, तर जति गति लिनुपर्ने हो त्यति गति लिएको छैन भन्ने सन्दर्भमा भनेको थिएँ मैले। अब अहिले बिस्तारै फेरि हामी
कस्तो खालको गति हो तपाईँले चाहनुभएको ठ्याक्क रूपमा
ल,
अब परिणाम दिन पर्यो, जनतालाई प्रत्यक्ष जनताले अनुभूत गर्ने गरी परिणाम देखिन पर्यो। अब अहिले जे भयो भने हाम्रो कृषि मन्त्रीजीले मलाई यो धान दिवसको दिन यहाँ चितवन ल्याइ छाड्नुभयो, उहाँकै जोडबलले म आएको छु।
तपाईँ सन्तुष्ट हुनुहुन्छ मन्त्रीहरूको काम देखेर चाहिँ?
होइन, समग्रमा त अहिलेको परिस्थिति जस्तो छ त्यो परिस्थितिमा हामीले गर्न सक्ने काम मेहनत गरेर गरिराखेकै छौँ र सुरुदेखिको एउटा ओरिएन्टेसनमा हामी अगाडि नै बढेका छौँ।
तर प्रधानमन्त्रीलाई अलिकति सहयोग पनि गरिरहेको छैनन् मन्त्रीहरूले भन्ने पनि आरोप आइरहेको छ कि।
एउटा प्रश्न, जस्तो
त्यस्तो चाहिँ पनि होइन, त्यस्तो होइन।
एकचोटि वाम एकताको यहाँहरूले नारा लगाउनु भयो, फेरि ठुलो दुर्घटना भयो, यहाँहरू बिचमै त्यत्रो तिक्तता आयो, फेरि अहिले मात्रै फेरि तपाईँले वाम एकताको कुरा चाहिँ प्रसङ्ग निकालेको कुरा
पार्टी एकता कुरा।
पार्टी एकता, अब एउटा कुरा के हो भने हामी अहिले तत्काल र हतारमा वामपन्थी एकता पार्टी एकता गर्ने पक्षमा छैनौँ।
आइरहेछ पार्टीको।
विगतमा जो दुर्घटना भयो धेरै राम्रो उत्साह आएर पनि, त्यसकारण अहिले पार्टी एकता या एक वाम एकता भन्ने कुरालाई भन्दा राजनीतिक स्थायित्वलाई, लोकतन्त्रको सुदृढीकरणलाई बढी जोड दिँदै जाने र राम्रो सहकार्य गरेर काम गर्दै जाँदा परिणामले नै जनताले नै देख्ने गरी हुन्छ। अहिले पहिले नै पार्टी एकता र वाम एकता भनेर फेरि पुरानै दुर्घटना पुरानै स्थिति नहोस् भन्नेमा हामी अहिले सतर्क छौँ।
भनेपछि सोचेर वाम एकता हुन्छ अब।
हामी सतर्क छौँ, सतर्कताको साथ हामी अगाडि बढेका छौँ। त्यही बुझ्नु होला।
धन्यवाद।